र अहिले चाहिँ हामी कहाँ गरे यो? जल्पा हो, जल्पादेवी मन्दिरमा। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हिजो साँझ लगभग 7, 7:30 बजीतिर चाहिँ हामी यहाँ ताउ आइपुगेको थियो। अनि मलाई त खासै केही पनि थाहा थिएन, यहाँ चाहिँ पूजा रहेछ कि हाम्रो पञ्चौली पूजा, मामाहरूको पञ्चौली पूजा रहेछ। सो त्यही एटेन्ड गर्न चाहिँ हामी हिजो साँझ आइपुग्यो। अनि बुटोलदेखि पनि लगभग 3-4 बजीतिर हिँडेको थियो, 6 बजीतिर पाल्पा, 6:30 बजीतिर उहाँ 6:30 7 बजी हिँडेको, अनि लगभग यहाँ 8 बजीतिर आएको थियो। सो बिहान नुहाइधुवाइ गरेर म सिधै अहिले ट्याक्क भिडियो चाहिँ सालाको घरबाट बनाउन सुरु गरिरहेको छु होइन। सो अहिले चाहिँ सबै भेला भइसक्नु भएको छ, तल बाजा बजाउने मान्छेहरू हुनुहुन्छ, अनि म चाहिँ अहिले माथि छतमा आएर इन्ट्रो भिडियो बनाएको। सो हेर्दै जानु होला के कस्तो हुन्छ, म तपाईँहरूलाई सब यो भिडियोमा देखाउने छु, देखाउने प्रयास गर्छु भनौँ न होइन। सो के कस्तो हुन्छ, see you, stay tune, bye bye guys.
यस्तोलाई के भन्छ?
के गरेको यो? स्वागत
के गरेको भन्छ?
ढोलकीहरूलाई स्वागत गरेको त होला नि, अरू के हो र यो?
बाजा बजाउँछन्।
वानबाट बनाउनु न, नर्मल यस्तो भिडियो वानबाट यस्तो बनाउनु, वानबाट बनाउनु। सो अहिले चाहिँ हामी टक्क मन्दिरमा आइसकेछौँ होइन। अनि आज चाहिँ खास के रहेछ भन्दाखेरि चाहिँ यो भाकल राखेको, भाकल पुरा भयो भने चाहिँ गरिने पूजा रहेछ, यसलाई चाहिँ पञ्चबली पूजा भन्दो रहेछ। सो I don't know, म चाहिँ यहाँ नयाँ मान्छे, नयाँ ठाउँ, अनि अलि भिडियो बनाउने अलि अकवर्ड फिल चाहिँ भइरहेछ, तर पनि ठिकै छ, केही छैन, नर्मल, एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ। जे होस् सानोतिनो बिहानै हुँदो रहेछ यहाँ त, मजाको हुँदो रहेछ बबाल। छुट्टै रमाइलो। नि त्यहाँ चाहिँ सबजना त्यहाँ तल हुनुहुन्छ, म चाहिँ यता छुट्टै आएँ। त्यहाँ फेरि थोरै साउन्ड सुनिन्न नि त, साउन्ड नसुनेको कारणले गर्दाखेरि चाहिँ अलिकति साउन्ड अलि डिस्टर्ब आउँछ। सो त्यही भएर यहाँबाट चाहिँ सुरु गरेको। सो मन्दिर चाहिँ हामी अहिले रम्बादेवी मन्दिरमा आइपुगेछौँ। यो पूजा चाहिँ एकदम ठुलै पूजा हुँदो रहेछ। यहाँ चाहिँ पाठा अनि त्यसपछि लगभग राँगै ढाल्दो रहेछ कि यहाँ चाहिँ यो पञ्चबली पूजामा चाहिँ। सो फर्स्ट टाइम हो, के कस्तो हुन्छ म सब तपाईँहरूलाई भिडियोमा देखाउँछु। अनि यो भिडियो हेर्नु होला लास्टसम्म, अनि सब भिडियोहरूमा आउँछ यो सबै कुराहरू, के कसरी मनाउँदो रहेछ, यहाँको परम्पराहरू के रहेछ, यहाँको कल्चरहरू के रहेछ, म त्यो देखाउने प्रयास गर्छु। सो स्टे ट्युन गाइज, एकछिनमा अब मन्दिरभित्र जान लाग्यो हामी चाहिँ। सो त्यहीँ गएर भेट्छु म तपाईँहरूलाई।
यो चाहिँ हाम्रो लास्ट राउन्ड हो। यो अगाडि अगाडि सब एक एक गाउँै घुमिरहेको छ। तल पञ्चे बाजा छ। अनि यो मन्दिर भयो यो मेन। अनि यता चाहिँ काटकुट गर्ने ठाउँहरू। सो यो चाहिँ यहाँ आएर एकसरी राउन्ड हान्यो भने चाहिँ यहाँको भाकल राखेको मनोकामना पुरा हुन्छ। ल हिँड्नु मामा। सो यहाँ चाहिँ एउटा शिवलिङ्ग छ, त्यही हो। यस रम्बा गाउँ चाहिँ राम्रो रहेछ, रम्बा मन्दिर चाहिँ। म आउन त पहिला पनि आएको थिएँ, तर भिडियोहरू चाहिँ बनाएको थिइनँ। एकदम राम्रो। सो अब पूजा गर्न जानुहुन्छ, त्यहाँ मार्काको त म भिडियो बनाउँदिनँ। ल अब चाहिँ यहाँ परेवा उडान कार्यक्रम चलिरहेछ। सो हामी चाहिँ अब फर्किसक्यो, कहाँदेखि मन्दिर पूजा गरेर सकिसक्यो। अब चाहिँ हामी फर्किन लाग्यो। सो सबै अगाडि हुनुहुन्छ, हामी लास्टमा भेट्न साल। यता मामा के भन्छ, दाइ भन्नु, दाइ भन्छ नि त क्या होइन खासमा त।
नआउने हो। त्यो मक्खुलाई देखाउने, मक्खुलाई देखाउने।
ओ यो लाउनु त यो मलाई मन परेन।
यो रुमाल
भन कति हेभी छ है। सो अब मखु यहाँ आउनु,
सिकाइन्न।
यहाँ आउनु न, यहाँ आउनु त।
भाकु
मखु के हो यो? मखु यता हेर्नु त, कहाँ गएर आएको भन्ने त आज के गर्नु गएको? हाँ, पञ्चबली पूजा हो। ल अब फर्किसक्यौँ। अगाडि बाजा, हामी पछाडि पछाडि मजाले। अब चाहिँ घर गएर टक्क आइप सान्नुपर्छ, भोक लागिसकेको छ, हो कि नै? खाना खानुपर्छ। सालाहरू त अझै उहाँ जान छ है। कहाँ हो तपाईँहरू जाने? जल्पादेवी पनि जानु छ, त्यहाँ पनि भाकल रहेछ सालाहरूको। अनि त्यो भाकल पुरा भएको क्या हो सायद होइन। अब त्यो चाहिँ पुरा भएपछि अब त्यहाँ पनि जानै पऱ्यो। अब एकछिन त्यहाँ पनि जान्छु म त, अब यस्तो घुम्नलाई, घुम्न मजाले। सो हाम्रो पूजा चाहिँ कम्प्लिट भयो। उता काटेको चाहिँ भिडियोहरू हालेन किनकि भोइलेस लाग्छ हामीलाई चाहिँ होइन। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ त्यो काटेको भिडियोहरू होइन। जस यहाँ आएपछि भकाल राखेपछि चाहिँ पुरा हुन्छ गरी। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम दामी छ ठाउँ, यस्तो जङ्गलको बिचबिच हिँड्न पाइन्छ यसरी मजाले। त्यो हिँड्नलाई पनि बाटोहरू एकदम राम्रो छ, एकदम विकसित हुँदै रहेछ अहिले त चाहिँ। अनि जङ्गलको बिचमा मन्दिर छ क्या यहाँ चाहिँ। सो एकदम राम्रो छ यार यहाँ चाहिँ। र अहिले चाहिँ हामी के कहाँ गरे यो जल्पा हो, जल्पादेवी मन्दिरमा अर्को हाम्रो सालाको भाकल रहेछ यहाँ फेरि। उहाँ रम्बामा चाहिँ सालीको रहेछ, यहाँ चाहिँ जल्पा चाहिँ सालाको रहेछ भनौँ न। यो चाहिँ जल्पादेवी मन्दिर हो, यो चाहिँ जल्पादेवी मन्दिर हो। यहाँ चाहिँ भाकल सालेर राख्नु भएको रहेछ। सो हामी चाहिँ यहाँ आएछौँ अहिले चाहिँ। मिनु त्यो अगाडि, मनकला साली पछाडि अगाडि, हाम्रो बाजा ग्रुपहरू टक्क बाजा ग्रुपहरू फेरि पछाडि आउँदै हुनुहुन्छ। सो यही नै हो। अब यहाँ सकेर चाहिँ हामी गइहाल्छ, फर्किहाल्छ यहाँ सकेर। लगभग यहाँ चाहिँ अब लगभग आधी घन्टा जति लाग्छ होला, आधी घन्टा 1.5 घन्टा त्यति भएपछि सक्यो यहाँको काम। यो चाहिँ हाम्रो मन्दिर चाहिँ यही रहेछ जल्पाको। आज यसको निधन हुने भयो बिचरा। बाजा त मिठो बज्दैछ हौ, कति आनन्द। सो अलराइट गाइस, अहिले चाहिँ अब नाचगान कार्यक्रम अनि सबै मान्छेहरू खाना चाहिँ आउनु भएको छ। अनि अहिले चाहिँ अब नाचगान अनि खाना खाने कार्यक्रम भइरहेछ। सो म चाहिँ एकछिन घर गएको थिएँ अनि एकछिन निदाएको छु म त, अनि अहिले फेरि आएको छु। सो अब चाहिँ के कस्तो हुन्छ म तपाईँलाई सब भिडियोमा देखाउँछु। सो हेर्दै जानु होला यहाँको पञ्चेबाजा, पाल्पाली पञ्चेबाजा नाच।
रक्सी ला, रक्सी ला। दिनेश सालो त रुन जानुभयो क्या र? यता, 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 यता। दुईजना नचाहिदिन कन्टेन्ट गर्ने कि।
के
ल, अब चाहिँ घर आएको, मलाई त वाइल्ड थकाइ लाग्छ, अब चाहिँ सुत्न पऱ्यो होइन। भर्खर चाहिँ कपडा सपडा चेन्ज गरेर बसेको। सो अनि के भन्ने हो मिनु, भनिदियो।
के भन्ने?
के भनिदिनु?
Good night.
Good night सबैजनालाई। सो अब आज चाहिँ यहीँ एन्ड गरौँ होइन।
भोलिको
सो भोलि चाहिँ भोलिको फेरि छुट्टै भ्लग आउँछ। सो भोलिको फेरि छुट्टै छ, आजको छुट्टै। अनि दुई दिन रहेछ बाजा चाहिँ यहाँ चाहिँ। सो डेन्जरै ठुलै बिहे जस्तै हुँदो रहेछ होइन यहाँको। यहाँको चाहिँ बिहे जस्तै नै हुँदो रहेछ। सो यो भिडियो मन पऱ्यो भने के गरिदिने?
Like, subscribe.
Like, share and subscribe गरिदिनु होला। So see you in next video. So अहिले चाहिँ लाई चाहिँ गुड नाइट है त। म चाहिँ सुत्न लाग्यो, अब निद्रा लाग्यो। Bye bye.